1 2 3। हेत्तेरी, अति नाटक गरे जस्तो भयो।
यतापट्टि बोर्ड रहेछ नि यो।
यो अब स्टुडियो यता तल छ।
हजुर हजुर, ल आउनुहोस्। तपाईँको हाई हिल छ होइन, र यो लङ सर्टमा देख्नु सक्नुहुन्छ निकै नै ठुलो स्टेज छ, अत्यन्त सफा स्टेज छ। यो यतापट्टि देख्न सक्नुहुन्छ यही ठाउँ हो, यहाँ चाहिँ प्रतियोगीहरू आएर चाहिँ पर्फर्मेन्स गर्नुहुन्छ।
सो अनि एउटा चाहिँ जनी जिपमा क्यामेरा हुन्छ।
ओके।
र गिम्बलको पनि गरिसकेपछि ओभरअल हाम्रो 15वटा जतिको क्यामेरा छ।
हाई नमस्ते, के छ बाबु हाल खबर?
र यहाँ हेर्नुहोस्,
एकदम ठिक छ।
ठिक छ।
र यो हो नि त रेस्पेक्ट, यो हो नि त। कति पछि आउनुभयो तपाईँहरू फेरि ब्याक भएर यो स्टुडियोमा?
भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काले जय पिरती बनोस्।
अझै पनि यस्तै नै यस्तै नै सोच्दैछु बेकारमा। देशले रगत मागे।
पावरलेस भन्ने कुरो त भोट आएपछि पावर भइहाल्यो नि।
धन्यवाद, जानुहोस्।
म यस्तो गीत गाउँछु।
नमस्ते, न्युज फिल्मी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला आइसकेको छु नेपाल आइडलको सेट भिजिट गर्न र म यो स्टुडियोमा देखाउन चाहन्छु तपाईँहरूलाई यो नेपाल आइडलको सेट हो र यो सेटमा म भ्रमण गर्दैछु केही बेरमा। र मैले यतापट्टि केही आर्टिस्टहरूको पनि उपस्थिति देखेको छु भने यता केही गायकहरूको पनि उपस्थिति देखेको छु। बुद्ध लामा हुनुहुन्छ, सिजन 1का विनर हुनुहुन्छ, रिङ बजिसकेको छ पक्कै पनि। र स्वागत गर्न चाहेँ, कस्तो सहयोग मिल्यो आज हामी नेपाल आइडलको चाहिँ सेट भ्रमण गर्न आएका छौँ र मैले विनरलाई आज भेटेँ फर्स्ट सिजनको होइन। आज के छ तयारी तपाईँहरूको भित्र?
एकदमै राम्रो तयारी भइरहेको छ।
हजुर
जस्तो अब हाम्रो जुन चाहिँ ठाउँबाट हामी आइरहेको थियौँ त्यही ठाउँमा आउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन।
हजुर
यसरी हामीलाई इन्भाइट गरिदिनु भयो हाम्रो नेपाल आइडलले।
हजुर
त्यसको चाहिँ हामी जस्तो पहिला त्यो स्टेजमा हामी थियौँ होइन, गाउँथ्यौँ, अहिले झनै रमाइलो झनै उत्सुकता बढिरहेको छ मनमा।
हजुर। अब जस्तो आज तपाईँहरूको टिम नै आएको जस्तो मलाई लागिरहेछ, भित्र लन्च our भइरहेछ, उहाँहरू बसिराख्नु भएको छ, आज स्पेसल पर्फर्मेन्स नै हुनेवाला छ जस्तो लागिरहेछ मलाई।
ओहो, स्पेसल छ एकदम आजको दिन।
हजुर, कहाँ पुर्यायो तपाईँलाई नेपाल आइडलले?
नेपाल आइडलले मलाई साङ्गीतिक माहौलमा झनै घुलमिल बनाइदियो।
हजुर, अलिकति विवादमा पनि ल्याइदियो है थोरै, यो गाडी साडीको विवादले एकदम तनाव पनि भयो है।
होइन विवाद यो कुरा छोडिदिनुहोस् अहिले।
यो कुरा टुङ्ग्यो तपाईँहरूको, पाउनुभयो तपाईँले पाउने पैसा, तर पनि गुनासो त थियो तपाईँको हिजो।
टुङ्गिसक्यो, हजुर पाइसक्यो। गुनासो थियो हिजो आज, तर अहिले चाहिँ छैन।
हजुर, अब नयाँ गीतको तयारी के छ?
जस नयाँ गीतमा चाहिँ अब मैले आफ्नै शब्द सङ्गीत भन्दा पनि मेरो शब्द चाहिँ लेख्ने मान्छेले लेखिदिनु भएको छ होइन, सङ्गीत चाहिँ मैले गरिरहेको छु, आफ्नो गीतमा आफै सङ्गीत भरिरहेको छु।
हजुर हजुर हजुर। एकचोटि म तपाईँको त्यो फ्ल्यासब्याकमा जान चाहेँ ल, एक मिनट। धेरै त म भन्दिनँ तपाईँलाई, गीत गाउनु भनेर त म भन्दिनँ यो माहौलमा होइन, त्यो लाइन सम्झिदिनु न तपाईँको त्यो अडिसन राउन्डको त्यो लाइन के, एकचोटि तपाईँ आउँदाखेरि त्यो अडिसन राउन्डमा तपाईँले गाउनु भएको थियो नि, त्यो लाइन सम्झिदिनु न थोरै। अलिकति म फ्ल्यासब्याकमा जान चाहन्छु, यदि तपाईँले युट्युबमा फर्केर हेर्न चाहनुहुन्छ भने पनि बुद्ध लामाका त्यो अडिसन राउन्डका त्यति बेला कस्तो हुनुहुन्थ्यो त्यो उहाँ, अलिकति फ्ल्यासब्याकमा म जोइन गराउन चाहन्छु।
ए हजुर, एकदमै रमाइलो भइरहेको थियो। त्यो फर्स्टमा चाहिँ हामी सुरुमा अरुण थापाजीको ऊ जितेर गयो हारेर गयो भन्ने गाएको थियो होइन।
हजुर, हो हजुर, गाह्रो छ यहाँ गाउनलाई।
ए सरी, हाम्रो अरुण थापाजीको आँखाको निद खुसी लाने भनेर गाएको थिएँ, एकदमै खुसी लाग्यो।
Thank you.
मलाई भोक लागिरहेको छ।
हस्, प्लिज लिनु होला लन्च।
है हस्, thank you.
र Lunch आवरमा हामी आइपुगिसकेका छौँ र यो बिल्डिङ एकचोटि म तलदेखि माथिसम्म देखाउन चाहन्छु। यसरी यो नेपाल आइडल यो एपी वानको टेलिभिजनको यो आफ्नै स्टुडियो हो। हतपति टेलिभिजनहरूका यति ठुला स्टुडियोहरू हुँदैनन्। जब एपी वानले चाहिँ यसरी बाहिरको फ्रेन्चाइज सो लिएर आयो, त्यस पश्चात नेपाली टेलिभिजनमा चाहिँ यसले एउटा रिभोल्युसन पैदा गरिदियो र अन्य अन्य टेलिभिजनहरूलाई पनि यसको प्रेसर परेको छ र ठुल्ठुला सोहरू आयोजना हुन गइरहेका छन्। म केही बेरमा तपाईँहरूलाई भित्र लिएर जाँदैछु र पछाडि देख्न सक्नुहुन्छ गायिकाहरू पनि हुनुहुन्छ, यही प्लेटफर्मबाट आउनुभएका गायिका हुनुहुन्छ र म तपाईँलाई भित्र लानेछु। र यसै गरी भित्र जाने त भन्दै थिएँ तर आइपुग्नु भएको छ बादशाह, कमेडीका बादशाह। अलि बढी भयो क्या हो?
एकदम बढी भयो नि, एकदम पुरै बढी भयो।
के भन्दो र राजकुमार भनौँ, यो हो केही हो यो, किनभने हामी नेपाल आइडलको सेटमा आइपुगेका छौँ होइन।
के हो यो? हो के हो यो?
आशिफ शाह हुनुहुन्छ र
एकैछिन, सरी।
ओके। र जसो आशिफ सर होइन, फिल्म बनाउने कामै रोक्यो तपाईँको नेपाल आइडलले गर्दाखेरि, किन यो 2 रुपियाँ पछि 4 रुपियाँ बन्ने अवस्था भएन?
रोक्यो रोक्यो रोक्यो। होइन, 2 रुपियाँ पछि चाहिँ पैसाको पछि नलागौँ भन्ने भयो।
हजुर, के को पछि लागिराख्नु भयो?
2 रुपियाँ 4 रुपियाँ के पछि लाग्नु भन्ने जस्तो।
हजुर
एनिवे होइन, फिल्म चाहिँ बन्छ, तर अब नेपाल आइडलको बेलामा अब यति व्यस्त होइन्छ यसमा, गाह्रो हुन्छ फिल्ममा ध्यान दिनलाई।
हजुर
अब यो सकिसकेपछि मात्रै फिल्म
आज हामी बिचरी सेट भिजिट गर्न आइपुगेको छौँ।
ओके,
हामीले अधिकांश ठुल्ठुला सोहरूको सेट भिजिट गरिसक्यौँ र केही महिनादेखि तयारी थियो। यहाँ हामीले पर्मिसन पनि लिएका छौँ र पर्मिसन लिए सँगसँगै आशिफ सरसँग पनि भेटघाट भयो। तपाईँले रिमाजीले एकदम मिस गर्नुभएको छ अरे,
रिमालाई अफकोर्स, किनभने सिजन 2मा रिमालाई चाहिँ के भन्छु भने we are missing you.
के भन्न चाहनुहुन्छ?
Yes, हामी मिस गर्छौँ बेला बेला।
हजुर, अस्ति भ्यालेन्टाइन्स डेमा भेट भयो,
भ्यालेन्टाइन्स डेमा भेट भएको छैन किन?
भेट भएन, सोधेको तपाईँलाई।
लौ म मेरो भ्यालेन्टाइनसँग हुन्छु नि, उहाँसँग किन हुन्छु?
हजुर, पक्कै पनि यो जोक गरे हो, किनभने तपाईँ बढी जोक गरिराख्नुहुन्छ। र अब हामी भित्र जान्छौँ, मलाई लिएर जानुहोस् न भित्र।
होइन, ठिक छ, ल आउनु।
यतापट्टि बोर्ड रहेछ नि यो।
यो अब स्टुडियो यता तल छ,
हजुर, र यसै गरी काली प्रसाद बास्कोटा पनि आइपुग्नु भएको छ। सर, कतिको ढुकढुक ढुकढुक बढिरहेको छ, तपाईँहरूको त पावरलेस हुने टाइम भइरहेछ अब त, भोटहरूले मात्र काम गर्छ होइन,
किन होइन? होइन, पावरलेस भन्ने कुरो त भोट आएपछि पावर भइहाल्यो नि।
जजको पावर चाहिँ
हाम्रो पावर खासमा हामीलाई फिल हुँदैन।
हजुर फिल हुँदैन। तर त्योभन्दा अगाडि त थियो नि त अडिसन राउन्डबाट विभिन्न राउन्डहरू पार गरिराख्दा। यसै गरी आशिफजी तपाईँ भाइको भाइ गर्नुहुन्छ किन यति व्यस्त हुनुहुन्छ? स्क्रिप्ट पढिराख्नु भएको छ कि क्या हो?
स्क्रिप्ट अब रेडी हुन लाग्छ एकदम।
स्क्रिप्ट हुन्छ तपाईँहरूको कम्प्लिटली?
हाम्रो डिरेक्टरले स्क्रिप्ट बनाउनुहुन्छ, त्यही अनुसार हामीले।
र डाइरेक्टरलाई पनि म चिनाउन चाहन्छु, सुरेश पौडेल हुनुहुन्छ र भित्र एमसिआर रुममा हुनुहुन्छ उहाँ। र अलिकति म दर्शकहरूलाई चिनाउन चाहन्छु, उहाँ नै हो यस।
हेलो हेलो, म मात्रै होइन, मसँग दुईजना अरू पनि छ,
हजुर, र को हुनुहुन्छ अलिकति थोरै? हजुर, एलएनजीलाई पनि मैले एउटा हाई भन्न चाहेँ,
एलएनजी त्यहाँ हुनुहुन्छ, अनि लोकेश हात उठाइदेऊ, लोकेश हाई गरिदेऊ, मास्क निकालेर।
लोकेशजी। र एउटा सोमा कोरोना भाइरसको डर छैन यहाँ पक्कै पनि।
कोरोना भाइरसको डर छैन।
र यो एमसिआर रुम हो, म देखाउन चाहन्छु, नदेखाउँ होइन, बाँकी हामी स्टेज देखाउनेछौँ।
यति मात्रै देखाउँ, यता त्यति मात्रै देखाउँ, बाँकी माम्पीले सबै तपाईँहरूलाई देखाइदिन्छ।
म केही प्रश्नहरू तपाईँलाई गर्न चाहन्छु। पहिलोबाट दोस्रो र दोस्रोबाट तेस्रोसम्म आइपुग्दाखेरि को ग्राफ कस्तो छ नेपाल आइडियलको अहिले, के फिल गरिराख्नु भएको छ इन्टरनल्ली? फुर्काउने मान्छेहरू त धेरै हुन्छन् होइन?
हामी प्राविधिक रूपमा अझै राम्रो राम्रो गर्दै जाने प्रयासमा छौँ, अनि त्यस्तै किसिमले सिङ्गरहरूको पनि क्वालिटी बढेको जस्तो लाग्छ हामीलाई।
हजुर
मेरो विचारमा देशव्यापी भएको छ, सबैजनाले अब आउने चाहिँ नि कन्टेस्टेन्टहरूले अब तयारी गरेर जानुपर्छ आइडलमा भन्ने चाहिँ देखिएको छ।
हजुर, पक्कै पनि पृष्ठभूमिमा, नेपाल आइडलको पृष्ठभूमिमा बजिरहने त्यो बोलिरहने त्यो सुनिरहने आवाज भनेको उहाँको हो। गोल्डन भोइसका धनी आफैमा पनि हुनुहुन्छ, तर गीत गाउनु भएको छैन उहाँले।
Thank you so much. मैले गीत गाउँदैन, मलाई आउँदैन गीत गाउनलाई।
र यतापट्टि माम्पी घोष पनि हुनुहुन्छ, भर्खरै मात्र विवाह बन्धनमा बाँधिनु भएको थियो। हामी उहाँको र हस्बेन्ड पनि आउँदै हुनुहुन्छ, कति सहयोग, वाह।
आज सरप्राइज उहाँको हस्बेन्ड पनि आउँदै हुनुहुन्छ, माम्पी अमेरिकाबाट सोझै श्रीमतीलाई भेट्नलाई एकदम मिस गरेर राख्नु भएको थियो, माम्पीलाई आज भेट्न आउँदै हुनुहुन्छ।
र आज संयोग के जुरिया छ भने सिजन 1 र सिजन 2 का अलमोस्ट टप 10 फाइनलिस्टहरू नै हुनुहुन्छ होला।
आज अलमोस्ट तपाईँले यो आइडलमा, आजको नेपाल आइडलमा सिजन 1 र सिजन 2 पनि समाहित भएको देख्न पाउनुहुनेछ दर्शकले।
एउटा प्रश्न गर्न चाहेँ अझै, जस्तो तपाईँहरूले प्रेसर क्रिएट गरिदिनु भयो क्या नेपाल टेलिभिजनको मार्केटमा होइन, तपाईँहरूले ल्याइदिनु भयो, यति ठुलो प्रोग्राम ल्याउनु भयो, त्यस पश्चात अन्य कार्यक्रमहरू चल्न छोडे, बाहिरकै ठुलो प्रोग्राम ल्याउनु पर्ने प्रेसर अन्य टेलिभिजनलाई भयो, यसलाई कसरी हेर्नु भएको छ?
यो ठिक छ नि, यो टेलिभिजन विकासक्रमको एउटा कडी हो, यो हुनुपर्छ। हामी त्यत्रो इन्टरनेसनल च्यानलहरू हेर्छौँ, सबै च्यानलमा हाम्रो पाउँछ, तर हाम्रो आफ्नो नेपाली प्रोडक्सन यतिको भइरहेको थिएन। यो यसरी आउन राम्रो कुरा हो, यो हुनुपर्छ, अझै कम्पिटिसन बढ्दै जानुपर्छ। हामी त भन्छौँ मार्केट अझै बढ्नुपर्छ, नेपालीले आफ्नै भाषाको उच्च स्तरीय कार्यक्रमहरू आफ्नै भाषामा हेर्न पाउनुपर्छ जस्तो लाग्छ हामीलाई। त्यही नै हो।
धेरै धेरै धन्यवाद। र अब हामी माम्पी घोषसँग जोडिनेछौँ। विवाह बन्धनमा बाँधिनु भयो, हनीमुन पिरियड पनि उहाँले मनाउन पाउनु भएन, नेपाल आइडलमा जोडिने मौका उहाँलाई जुऱ्यो र धेरै पछि दर्शकहरूले एउटा पवन कलीलाई देख्ने मौका पाउनु भएको छ। कस्तो अनुभव भइरहेछ? धेरै पछि तपाईँ कमब्याक हुनुभयो।
यस, डेफिनेटली हरेकचोटि नेपाल आउँदाखेरि पवन कली यसरी हराउनु भएन, टिभीमा आइदिनु पऱ्यो, कमब्याक गर्नु पऱ्यो भन्नुहुन्थ्यो र फाइनली नेपाल आइडल जस्तो प्लेटफर्ममा चाहिँ जब मैले अवसर पाएँ, I couldn't say no.
जस्तो दर्शकहरूको कहिलेकाहीँ कमेन्ट अचम्मको हुन्छ क्या, कस्तो कमेन्ट हुन्छ भने एउटा मान्छे देखिरहेको मान्छे अकस्मात अर्को मान्छे आउँदाखेरि त्यहाँ खुट्टा तान्ने, गाली गलोज गर्ने, एउटालाई सपोर्ट गर्ने, अर्कोलाई उडाउने, तपाईँले यो फिल गर्नु भएको छ कि छैन?
हो।
जस्तो रिमा हुनुहुन्थ्यो होइन, दुईवटा सिजनसम्म तपाईँको आगमन भइदिएको छ, रिमाजी अन्तव्यस्त हुनुभयो, ती कमेन्ट्सहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस, नो, it's एकदमै अब्भियस कुरा हो है, किनभने सिजन 1 सिजन 2 मैले आफैले पनि हेरेको and I love watching Rima Nepal आइडलमा र डेफिनेटली एकदमै स्वाभाविक एउटा प्रतिक्रिया हो कि जसले रिमालाई मन पराउनुहुन्छ, यति वर्षदेखि माया गरिराख्नु भएको छ र नेपाल आइडल हेर्दाखेरि नै सुरुदेखि हुनुहुन्थ्यो भने उहाँलाई मिस गर्नु it's a natural phenomena हो। त्यसमा मैले चित्त दुखाउनु पर्ने कुरा केही पनि होइन र मैले त्यसलाई गिल्टी फिल गर्नुपर्ने कुरा केही पनि छैन, किनभने म आएर चाहिँ रिमालाई रिप्लेस गराएको होइन, रिमाले आफैले छोडेर कमेडी च्याम्पियन उसले छान्नु परेको अवस्था थियो। सो she chose that. र त्यो रिक्त स्थानमा चाहिँ नि मलाई जब मैले अवसर पाएँ, मैले यस भने। सो त्यसमा मलाई चित्त दुखाउनु पर्ने अथवा ला मलाई अडियन्सले चाहिँ नि कम्पेयर गरिरहेको छ, नेचुरल कुरा हो, म त्यसलाई नेचुरल।
तपाईँ र रिमाजीको कस्तो छ त व्यक्तिगत रूपमा फ्रेन्डसिप चाहिँ चिनजान छ या छैन?
मलाई रिमा विश्वकर्मा को हो भनेर थाहा छ, एन्ड I guess कि रिमाले पनि माम्पी भन्ने कोही मान्छे छ भनेर सायद चिन्नुहुन्छ, तर हाम्रो कहिले पनि भेटघाट भएको छैन। कुनै दिन मौका मिल्यो जुर्यो भने डेफिनेटली भेट्छौँ हामी।
र त्यो मौका न्युज फिल्मीले जुराउनेछ, त्यो मौका भने न्युज फिल्मले जुराउनेछ। यो अलिकति म हेर्न चाहेँ थोरै आफैले, यो के हो तपाईँको?
के कुरा? Oh, this is my script.
Okay, धेरै लामो पो छ त।
धेरै लामो छ तर यसमा सबै मेरो छैन, टिपिकल नेपाली
सुरेशजीको टिपिकल नेपाली वर्ड अनि तपाईँहरूको इङ्ग्लिस र नेपाली मिक्स हुने वर्ड कति गाह्रो हुन्छ होला है।
डेफिनेटली हो। र राम्रो कुरा के छ भने हामीले बोल्ने जति पनि राम्रा कुराहरू छन् त्यो सबै हाम्रो सुरेश पौडेलजीको then हो। उहाँले स्क्रिप्ट जसरी लेख्नुहुन्छ हामी त्यसरी नै बोल्ने प्रयास गर्छौँ। कहिलेकाहीँ त्यसको भाव ठ्याक्कै ननिस्किन पनि सक्छ, तर हामीले जति बोल्छौँ उहाँले लेखेको कुरा नै हामीले प्रयास गर्ने हो स्क्रिनमा देखाउनको लागि।
अब हामी सेट भिजिट गर्नेछौँ, उहाँले लिएर जानुहुनेछ आज डोर्याइ डोर्याइ।
मसँग हो? ओके, it's very,
अघि आसिफजीले मलाई धोका दिनुभयो, बिचैबाट उहाँ भाग्नुभयो होइन, अब तपाईँले लिएर जानुपर्ने हुन्छ।
आउनुहोस्।
र अस्मिता अधिकारीको पनि आगमन भइसकेछ।
आज
साली मन पर्यो भन्ने गीत उहाँले नै गाएको, ससुराली जाँदाखेरि साली मन पर्यो होइन, धेरै नै राम्रो प्रतिक्रिया आयो नि त्यो गीतबाट त।
हजुर हजुर हजुर, एकदमै म त एकदमै धेरै ब्लेस्ड पनि छु होइन। मैले हाम्रो आदरणीय जज काली सरसँग पनि कोअर्डिनेट गर्न पाएँ, सो एकदम खुसी छु म।
कतिवटा फिल्ममा गाइसक्नुभयो?
मैले भयो 5वटा फिल्म।
5वटा। र यो 50वटा हजुर नेपाल आइडलको दिन हो र 5वटा मात्र होइन, उहाँ चाहिँ 500वटा र 5000वटा, यसै गरी 5 लाखवटासम्म तपाईँले गाउनुभयो पक्कै पनि।
यो हाम्रो नेपाल आइडलको then डेफिनेटली गाउनुहुन्छ because she is very talented, she is very talented and she is very hard working.
र Personally पनि भन्नुपर्दाखेरि उहाँको जस्तो मिठास अहिलेको जेनेरेसनको गायक गायिकामा अलिकति कम छ, त्यस कारणले उहाँले यति चाँडो सफलता प्राप्त गर्नुभएको छ। अब हामी भित्र जानेछौँ।
तपाईँ किन न्युज सरको जस्तो कमेन्ट गर्दै हुनुहुन्छ? जाम,
न्युजहरूको मैले कमेन्ट गरेको छैन। र यहाँबाट म देखाउन चाहन्छु यो लङ सर्टमा यो देखाउन चाहन्छु तपाईँहरूलाई। र यो लङ सर्टमा देख्न सक्नुहुन्छ निकै नै ठुलो स्टेज छ, अत्यन्त सफा स्टेज छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एलइडी स्क्रिनहरू तपाईँले देख्न सक्नुहुन्छ। र यता दर्शकहरूको पेभिलियन पार्ट त्यो छ भने जजहरूको पार्ट त्यो छ। म अलिकति तल झर्न चाहन्छु, अलिकति अप्ठ्यारो छ। र अब उकालीमा अघि अघि ओह्रालीमा पछि पछि भनेको होइन।
तिम्रो हिरो बन्ने रहर पुरा गरेर हो।
हजुर ल आउनुहोस्, तपाईँको हाई हिल छ होइन, र अलिकति सिँढीको स्पेस, स्टेयर्सहरूको स्पेस अलिकति फरक छ।
It's very hard. ल अब
के गर्नु, तपाईँको श्रीमान आएपछि म छोडिदिन्छु अहिले तपाईँलाई। र आज नेपाल आउँदै हुनुहुन्छ उहाँको श्रीमान अमेरिकाबाट, र निकै नै अब हनिमुन त तपाईँको यात्रा त नेपालमै हुन्छ होला, मनाङ मुस्ताङतिर यो आइडल सकेपछि नेपाल बाँकी होला नि त होइन।
है, आज मेरो श्रीमान पनि आउँदै हुनुहुन्छ। गरिसकेँ मैले, हामी पुन हिल गएर आइसक्यौँ।
पुन हिल गइसक्नुभयो, के लाग्यो त पुन हिलको विशेषता?
विशेषता त भौगोलिक रूपमा साह्रै सुन्दर होइन, ट्रेकिङ रमाइलो भयो, तर सर्वश्रेष्ठ त मेरो हस्बेन्ड नै हो।
हजुर हजुर ए ओके, अब हात छोड्दा हुन्छ होला, धेरै फेरि कराउनु होला फेरि तपाईँको हस्बेन्डले भिडियो हेरेर होइन।
हुन्छ हुन्छ, स्योर।
र यतापट्टि पनि म देखाउन चाहन्छु थोरै अलिकति, यो देख्न सक्नुहुन्छ यहाँ।
सो आज चाहिँ हाम्रो आइडलको सेट अलिकति डिफ्रेन्ट छ होइन, कन्टेस्टेन्ट बस्नको लागि, because आजको episode you are very lucky.
हजुर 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 हजुर
हामीसँग सिजन 1 सिजन 2 का नट सम्पूर्ण तर लगभग धेरैजना हुनुहुन्छ र साथसाथै हाम्रो टप 8मा आज हुनुहुन्छ जतिजना 8जना कन्टेस्टेन्ट, उहाँहरूको युगल प्रस्तुतिहरू चाहिँ नि आज तपाईँले लाइभ हेर्न सक्नुहुन्छ।
हजुर सम्पूर्ण लगभग हजुर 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 वाह, पक्कै पनि। र यो लाइभ एपिसोड चाहिँ तपाईँहरूले आधिकारिक च्यानलमा हेर्न सक्नुहुन्छ भने सेट भिजिट मात्र तपाईँहरूले न्युज फिल्ममा हेर्न सक्नुहुन्छ, किनभने यो कन्टेन्ट राइटको कुराहरू पनि रहन्छन्। उहाँनिर इन्दिरा जोशी मोबाइल खेलाएर बसिराख्नु भएको छ। मलाई कहाँ लानुहुन्छ अब तपाईँले?
तपाईँलाई म कहाँ लानु?
के छ यहाँको एकदम इन्ट्रेस्टिङ कुरा?
इन्ट्रेस्टिङ चाहिँ नि मलाई जहाँसम्म लाग्छ होइन, सबभन्दा महत्त्वपूर्ण हाम्रो जजेसहरू नै हुनुहुन्छ होइन, त्यसभन्दा बाहेक हाम्रो लभली अडियन्स है, र छुटाउन नमिल्ने हाम्रो सोको एकदमै अभिन्न अङ्ग भनेको हाम्रो म्युजिसियनहरू हुनुहुन्छ र हाम्रो म्युजिसियनहरू यहाँ सबैजना तयार हुनुहुन्छ, उहाँहरू नै हो हाम्रो सोको जान।
हजुर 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 वाउ, तपाईँलाई एकदम को मनपर्छ, एकदम ट्यालेन्ट खतरा चाहिँ बढी को लाग्छ, एकदम बायस नभइकन है?
यो मलाई सबैजना मनपर्छ because no contestant भएको भए म ठ्याक्कै अर्कै कुरा गर्नुहुन्थ्यो होइन, because उहाँहरू म्युजिसियन हो, एकजनालाई राखेर अर्कोलाई नराख्दाखेरि हुँदै हुँदैन, त्यो सुरताल मिल्दैन कि।
यो त diplomatic answer भयो नि। हजुर हो हजुर हजुर साह्रै चिप्लो रहेछ नि यो स्टेज त है, कम चिप्लिनु भएको छ कि छैन?
सो एभ्रिबडी कम गाह्रो हुन्छ त हिल्लाएर हिँड्नलाई त्यहाँनिर डरै डरै। अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन।
भएको छैन। अरू के छ भनिदिनुहोस् न मलाई।
यो यतापट्टि देख्न सक्नुहुन्छ, यही ठाउँ हो, यहाँ चाहिँ प्रतियोगीहरू आएर चाहिँ पर्फर्मेन्स गर्नुहुन्छ, साह्रै नै राम्रो।
ऊ त्यहाँ पर ब्याक स्टेज छ होइन, त्यो ब्याक स्टेजबाट म र आशिफ त्यहाँ बसिरहेको हुन्छौँ।
हजुर
अनि एउटा क्यामेरा देख्नुभयो, त्यहाँ छ दुईवटा क्यामेराहरू होइन, एन्ड then त्यसको पछाडि हाम्रो प्रम्प्टर छ।
हजुर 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 हजुर
सो हामीले प्रम्प्टरमा हेरेर बोल्ने हो, स्क्रिप्ट कण्ठ गर्नु पर्दैन।
हजुर हजुर
अनि जजहरू यहाँ बस्नुहुन्छ, क्यामेराहरू त्यहाँ छ, यहाँ छ।
हजुर। Okay, हजुर, तपाईँहरूको यहाँ डिओपी चाहिँ को हुनुहुन्छ क्यामेरा पार्टबाट चाहिँ?
This is it. मैले उहाँलाई देखेन यहाँ होइन, उहाँ कता हुनुहुन्छ मैले देखेन।
आशिकजी।
तर we have यसको बारेमा कसले भन्न सक्छ क्यामेराहरूको बारेमा चाहिँ नि?
आसिफजीलाई मैले बोलाउन चाहेँ, एक मिनट स्टेजमा लानु न मलाई, खोइ स्टेज चढाउनु पऱ्यो नि, सेट भिजिटमा आएको छौँ होइन। र म यो स्टेजमा माम्पीजीले कतिको च्यालेन्ज दिइराख्नु भएको छ तपाईँलाई?
हजुर,
हजुर,
माम्पीजीले त पुरै च्यालेन्जै च्यालेन्ज दिइराख्नु भएको छ, यस्तो च्यालेन्ज दिइराख्नु भएको छ कि हामी त एक्सेप्ट गर्नै गाह्रो।
उहाँलाई एउटै मात्र च्यालेन्ज छ, त्यही भएर उहाँ माथि बस्नुपर्ने हुन्छ, म यहाँ तल बस्नुपर्ने हुन्छ।
यो फलामको चिउरा चपाउन कतिको गाह्रो भइरहेछ तपाईँलाई?
को फलामको चिउरा? आशिफ?
हजुर,
आशिफ कहाँ? होइन, फलामको चिउरा हुँदैन नि, ऊ त एकदम रसिलो स्याउ हो।
टाइचिन रसिले के भन्नुहुन्छ उहाँलाई तपाईँ?
स्याउ देख्यौ?
हजुर,
के भन्नुहुन्छ तपाईँ उहाँलाई?
मैले उहाँलाई के भन्ने भनेको अब के भन्ने के भनेको आइसक्नु भएको छ, तपाईँको क्यामेरामा कैद नभएको मात्रै हो, आइसक्नु भएको छ।
उहाँको श्रीमान आउँदै हुनुहुन्छ आज। हजुर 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 हजुर।
अहिले केही बेरमा हामी कार्यक्रममा सरप्राइज छ उहाँलाई चाहिँ, उहाँहरूलाई थाहा छ।
कतिको प्रेसर हुँदो रहेछ आशिफ सर तपाईँलाई? अलिकति सिरियस क्वेसन गरौँ होइन, यति ठुलो सो गरिराख्नु भएको छ, लगातार 3टा सिरिज भइसक्यो होइन, सिजन भइसक्यो, अगाडिको यो ओपनिङको तनाव चाहिँ कतिको हुन्छ तपाईँलाई? स्क्रिप्ट याद गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ सुरेश पौडेलको स्क्रिप्ट होइन।
यस्तो छ, अब यहाँ चाहिँ के छ भने मेरो अन स्टेज क्यारेक्टर एउटा छ, माम्पीको एउटा छ। सो हामी चाहिँ त्यो क्यारेक्टरलाई समातेर बसेर अगाडि बढ्छौँ र कुरा चाहिँ नेपाल आइडलको बारेमा भइरहेको हुन्छ, प्रतिस्पर्धीको बारेमा भइरहेको हुन्छ, सङ्गीतकै बारेमा भइरहेको हुन्छ। सो त्यो भइसकेपछि कतै न कतै त्यो शब्दहरू चाहिँ हाम्रो दिमागमा छ, हामी त्यसको संयोजन गरेर अगाडि भन्ने मात्रै हो। र मेजर स्क्रिप्टहरू चाहिँ हाम्रो सुरेश सरले दिनुहुन्छ, त्यो स्क्रिप्टहरू हामी दर्शकमाझ यहाँ बोल्छौँ, तर बाँकी काम त हामी आफै इम्प्रम्प्टु हान्छौँ।
अलिकति तपाईँ त डिरेक्टर पनि होइन, धेरै म्युजिक भिडियोको डिरेक्टर अनि फिल्मको डिरेक्टर होइन, फिल्म चाहिँ थोरै फिल्म चाहिँ थोरै र धेरै एडहरूको एड फिल्महरूको डिरेक्टर आशिफ शाह।
फिल्म चाहिँ थोरै, एड फिल्म धेरै।
म केही टेक्निकल प्रश्नहरू पनि गर्न चाहन्छु। हामीले कतिवटा क्यामेराहरू यो नेपाल आइडलको सेटमा युज गरिरहेछौँ?
हाम्रो क्यामेरा चाहिँ अब ठ्याक्कै भन्नुपर्दा म चाहिँ याद गरेको छैन, तर 3, 6, 9, 12, 15वटा क्यामेरा छ, 15वटा क्यामेरा छ हाम्रो।
हजुर हजुर, 15वटा क्यामेरा छ। हजुर
त्यो माथि तपाईँले देख्नुहुन्छ त्यहाँ 3टा क्यामेरा त्यता लागेको छ, यता 3टा क्यामेरा छ। जजहरूको लागि 3टा अलग्गै क्यामेरा र एउटा वाइट क्यामेरा लागेको हुन्छ पछाडि।
हजुर,
त्यसै गरी अडियन्सको रियाक्सन टिप्नको लागि 2टा क्यामेरा अनि म्युजिसियन्सहरू र हाम्रो कन्टेस्टेन्टहरूको लागि अलग्गै 2टा क्यामेरा हुन्छ। सो अनि एउटा चाहिँ जनी जिपमा क्यामेरा हुन्छ र गिम्बलको पनि गरिसकेपछि ओभरअल हाम्रो 15वटा जतिको क्यामेरा छ, गिभ टेक 15।
ओके। हजुर, प्रोडक्सन our चाहिँ के छ तपाईँले पनि त्यही त बुझ्नु भएको होला। र अलिकति म यो माइकको पनि प्रश्न गर्न चाहन्छु होइन, स्टेजमा किन यो खालको माइक प्रयोग हुन्छ त होइन?
यो हात फ्री होस् भनेर, हात किनभने एउटा स्टेजमा गइसकेपछि एउटा हाम्रो एक्सप्रेसन पनि इम्पोर्टेन्ट हुन्छ अनि बडी ल्याङ्ग्वेज पनि इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो माइक समातेर बडी ल्याङ्ग्वेजलाई असर नपरोस् भनेर, बोल्ने मात्रै होइन कि बडीको पनि एउटा ल्याङ्ग्वेज हुन्छ, त्यसलाई चाहिँ असर नपरोस् भनेर यो माइकहरू इजी गरिदिनुको लागि गरिदिएको
र पक्कै पनि त्यसमा audio, okay okay, thank you so much.
म चाहिँ माइक लाउन जान्छु अब है।
होइन, फेरि पनि म तपाईँलाई भेट्नेछु।
Thank you so much. Sure.
र पक्कै पनि अडियो लेभल यदि ब्यालेन्स गर्ने हो भने यताउता मुन्टो हल्लिँदाखेरि त्यो अडियोको लेभल सेम आउनु खोज्नको लागि चाहिँ स्टेजमा चाहिँ बढी चाहिँ यस्तो माइकहरू बढी प्रयोग भएको पनि पाइँदो रहेछ। एउटा कारण यो पनि छ, त्यसमा तपाईँले छोड्नुभयो। र
होइन। त्यो कारण मलाई थाहा थिएन, थाहा नभएको कुरा नै हो मेरो लागि।
हजुर
सो धन्यवाद अनुपजी, मलाई तपाईँले यो कुरा भनिदिनु भयो।
हजुर हजुर, सुन्नुहोस् न, सुटुक्क मलाई एउटा कुरा भनिदिनुहोस् कि उता कसले जित्छ होला?
त्यो त अब दर्शकको हातमा गइसक्यो र म जज पनि होइन।
मलाई सुटुक्क भनिदिनु न।
म जज भइदिए भए मैले मार्किङ गरेको आधारमा सायद भनेर भन्न सक्थेँ, तर म त यहाँ कार्यक्रम प्रस्तोता मात्रै हो। कार्यक्रम प्रस्तोताको नाताले मैले यसले जित्छ उसले जित्छ भन्न सकिँदैन। र अहिले टप 7मा आइसकेपछि सबैजना नै मेरो प्रिय हुन्, सबैले नै जितोस् भन्ने मेरो चाहना हो। यद्यपि भोटको आधारमा एकजनाले मात्रै नेपाल आइडल सिजन 3 को विजेता बन्ने मौका पाउँछ। अब त्यो नेपाल आइडलको परम्परा हो, हामीले त्यसमा केही गर्नै सक्दैनौँ।
हजुर, पक्कै पनि परम्परालाई मान्नै पऱ्यो र हामी सेट भिजिटमा आइपुगेको छौँ। यतापट्टि देखाउन चाहन्छु, कालीजीलाई त अघि मैले माथि देखाएको थिएँ, अहिले इन्दिरा जोशी तल मोबाइल खेलाएर बसिराख्नु भएको छ र दर्शकको दीर्घाको त्यो ठाउँ छ यतापट्टिको साइडमा।
अलिकति म इन्दिरा जोशीजीसँग केही कुराकानीहरू गर्नेछु। र यो थोरै मान्छेहरूले मात्र प्राप्त गर्ने यो अवसर न्युज फिल्मले प्राप्त गरेको छ र यही अवसरको माझमा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि मेरो आफ्नो फेभरेट जज को भनेर सोध्यो भने म जहिले पनि बाहिर साथीभाइको नजरमा इन्दिरा जोशी भन्छु, किनभने उहाँले सबै कुराहरू बुझ्नुहुन्छ बढी। विभिन्न प्रश्नहरू गरे, कहिलेकाहीँ कन्ट्रोभर्सी पनि क्रिएट गर्न खोजे, तर तपाईँले टाइमिङ बुझेर, समय बुझेर, मान्छेको मुड बुझेर प्रतिक्रियाहरू दिनुहुन्छ। यो कुर्सी कतिको गाह्रो हुँदो रहेछ?
Hello, hi. Yeah, I think एकदम गाह्रो काम हो। मेरो लाइफकै one of the most challenging काम यही नै होला अहिलेसम्मको।
पहिले तपाईँ यस्तै सोबाट आउँदाखेरि चाहिँ होइन, नेपाली ताराबाट आउँदाखेरि चाहिँ अनि यसरी माथि बसेका जजहरू देख्दाखेरिको त्यो फ्ल्यासब्याकमा गइदिनु न एकचोटि, कस्तो हुँदो रहेछ? तपाईँलाई के फेयर हुन्थ्यो जस्तो लाग्थ्यो जजहरू?
एकदम एकदम 100%। त्यो त्यसरी नै लिएन भने त्यो पनि त आफ्नो लाइफको एउटा इम्पोर्टेन्ट फेज थियो। त्यो चिजलाई नै नेगेटिभली लियो भने त you can never do good in life. जुन क्षेत्रमा तपाईँ आउन चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, त्यो क्षेत्रसँग सम्बन्धित सबै पाटोहरूलाई तपाईँले माया गर्न सिक्नुपर्छ जस्तो लाग्छ। त्यो यो सोले चाहिँ त्यो सिकाउँछ। मेरो लागि इन अ वे इजी पनि भयो because I been in their shoes, I know how it feels like being a participant. So त्यो एउटा सेन्टिमेन्ट इमोसनली पनि म कनेक्ट हुन सक्छु। तर लाइफमा त सबैजना कोही न कोही कुनै न कुनै कम्पिटिसनबाट आएकै हुन्छ। So in a way it's like easy पनि हो।
तपाईँ त इङ्ग्लिस गीतहरू पनि त्यत्तिकै धेरै गाइराख्नुहुन्छ। अहिले नेपालबाट एकजना हाम्रो साथीहरू पनि जानुभएको छ होइन, अमेरिकन आइडलमा, अस्ति तपाईँहरूले सो पनि गर्नुभएको थियो होइन, के भन्न चाहनुहुन्छ उहाँलाई, कस्तो म्यासेज दिन चाहनुहुन्छ पर्सनल्ली उहाँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने?
हजुर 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 हजुर।
किनभने आज हामी नेपाल आइडलको सेट भिजिटमा आइपुगेका छौँ। व्यक्तिगत रूपमा उहाँलाई क्यामेरामा हेरेर भन्नुपर्ने छ।
हाम्रो आर्थर गनलाई चाहिँ thank you very much because you can represent Nepal. हामी खालि we only know Nepal as Gautam बुद्धको देश एन्ड लाइक माउन्ट एभरेस्टको देश, but you can be somebody who can like make our country proud through music. So Nepali म्युजिकबाट उहाँले चाहिँ हाम्रो देशलाई नै चिनाउन सक्नुहुन्छ। म चाहिँ कन्भेन्सनहरूमा धेरै जाने मौका पाउँछु, प्रायः त्यो चिज मिडियामा आउँदैन, तर नेपाली मूलको एक्सलेन्ट मान्छेहरू बस्नुहुन्छ, जस्तो हार्वर्डमा पढ्ने स्टुडेन्टहरू नेपाली छ थुप्रै, डक्टर्सहरू, 40 वर्षदेखिको इन्जिनियर्सहरू, कतिजनालाई भेटेको छ कि। So we do have excellent people staying in America, Nepali मूलको मान्छेहरू। So they equally love Nepal Idol, धेरै राम्रो रिभ्युज आउँछ। सो I think अब आउने नयाँ जेनेरेसन चाहिँ ग्लोबल हुन्छ कि, it's not of course आफ्नो नेपाली रुट त छँदैछ, तर उहाँहरू चाहिँ ग्लोबल्ली नै काम गर्न सक्नुहुन्छ। So Arthur is one of the example हाम्रो लागि। So I think everybody should support him.
हजुर, thank you so much. र मैले अलिकति हेर्न चाहेँ, देखाउन मिल्छ कि मिल्दैन मेरो दर्शकहरूलाई, किनभने हामी सेट भिजिटमा आएको छौँ र यसरी चाहिँ हजुर
ए हजुर, यो हाम्रो गीतको लिस्ट हो, आजको कसले कुन कुन गीत गाउँदै हुनुहुन्छ।
हजुर हजुर, र यहाँ हेर्नुहोस् एकदम ठिक छ।
नमस्ते। हाई नमस्ते, के छ बाबु, हाल खबर ठिक छ?
बुद्ध लामा र इन्दिरा जोशीको भेट भएको छ र यसरी चाहिँ यो एउटा ब्रेकडाउन गरिएको हुन्छ, जजको पार्टमा दिएको यो स्क्रिप्ट नै भनौँ यसलाई होइन, के भनौँ अब यसलाई, क्यु सिट भनौँ, क्यु सिट भनौँ, त्यसरी गीतको लिस्ट हो।
बुद्ध लामा। यो स्क्रिप्ट होइन, यो गीतको लिस्ट, को कसले के के गाउँदैछ आज।
ओके, भनेपछि प्रताप दास र मेघा श्रेष्ठको त्यहाँ देखेँ मैले, रचना रिमाल र बुद्ध लामाको देखेँ। भनेपछि यसरी यहाँ उपस्थित रहनुभएका कन्टेस्टेन्ट र हिजो जो यो आइडलमा प्रतिस्पर्धी भएर एउटा नाम कमाएर गइसक्नुभएका सिङ्गरहरूले चाहिँ आज यहाँ पर्फर्म गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। इन्दिराजी, बिहा कुरा चलाएको छ कि छैन
विवाह I think सङ्गीतकै कुरा गरौँ न अहिलेलाई है।
अहिले घरतिर चाहिँ? मैले त्यो सोध्न चाहेँ जाँदा जाँदै। ओके, भनेपछि बेला आएको छैन र विवाह अगाडिको केही दिन अगाडिको सङ्गीतमा हामी उहाँको सङ्गीतमा पुग्नेछौँ र यतापट्टि आउनु होला। र यतापट्टि अलरेडी नेपाल आइडलले दिएको नामलाई विश्वमा पुर्याइसक्नुभएका गायकहरूको उपस्थिति भइसकेको छ। सुमितजी हुनुहुन्छ धेरै पछि। तपाईँहरू त अघि लन्च आवरमा हुनुहुन्थ्यो। प्रतापजी अस्ति बुटोलमा भाग्नुभयो तपाईँ प्लेनबाट, मैले बोलाइरहेको थिएँ तपाईँलाई।
हो र दाइ, सो सरी दाइ, सो सरी, मैले थाहा पाइनँ दाइ, कसम।
कति पछि आउनुभयो तपाईँहरू फेरि ब्याक भएर यो स्टुडियोमा?
ठ्याक्कै एक वर्षपछि।
एक वर्षपछि। तपाईँ कति पछि आउनुभयो?
हो, एक वर्षै हो।
कहाँ पुर्यायो तपाईँहरूलाई करियर यो नेपाल आइडलको प्लेटफर्मले?
अब त्यो भइरहेछ होइन, सबभन्दा राम्रो कुरा हो। अब दर्शकले थाहा पाइरहनु भएको छ, बुझिरहनु भएको छ, देखिरहनु भएको छ होइन। यो एक हिसाबले राम्रै भइरहेछ भनौँ न।
मलिलो माटो झापाबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ होइन, अनि तपाईँ म झापा मोरङ, अब कोशी पारी भनौँ न, कोपा भनौँ न, पूर्वबाट उहाँ पनि हुनुहुन्छ र पछाडि रचना रिमाल पनि हुनुहुन्छ र होइन, के लाग्छ तपाईँलाई रचनाले नाम राख्छिन् पूर्वको हिसाबले है यसमा चाहिँ?
पूर्व पश्चिम भनेर भन्दा पनि राम्रोले राख्छ नाम होइन, राम्रोले सधैँ नै राख्छ जसरी भए पनि।
वाह,
अनि त्यो चाहिँ अब समयले भनि नै हाल्छ। यो कम्पिटिसन हो, यसमा अब राम्रो मान्छे कहिले अगाडि नै पनि आउट हुन्छ, कहिलेकाहीँ डिजर्भिङले पाइ पनि राख्छ, त्यो भन्न सकिने कुरा होइन नि त, त्यो पछि हुने थाहा पाउने कुरा हो। त्यही भएर राम्रो हुनु चाहिँ राम्रो कुरा हो।
सुमितजी, के छ तपाईँको, कस्तो यात्रा चलिरहेछ साङ्गीतिक यात्रा? तपाईँको त सोध्नै परेन, भर्खर मात्र गीत आएको छ प्रेम गीत 3 को होइन?
मेरो पनि एकदम ठिक छ, राम्रो छ, राम्रो चलिरहेछ।
राम्रो छ। ओके विक्रमजी, तपाईँलाई सोध्न चाहेँ, वैवाहिक करियर कस्तो चलिरहेछ, सँगै साङ्गीतिक करियर?
एकदमै राम्रो चलिरहेछ, एकदमै एकदमै दुइटै कुरा ब्यालेन्स भएर अगाडि बढिरहेछ।
राम्रो चलिरहेछ। तपाईँको एकदम बढी उहाँले गाएको गीत कसको मनपर्छ जस्तो लाग्छ? पछाडि फर्केर हेर्नुहोस् त, फेयर भएर भन्नुहोस् एज अ दर्शक।
सबै उत्तिकै राम्रो लाग्छ मलाई,
उत्तिकै राम्रो लाग्छ।
उत्तिकै सबैको आफ्नो ट्यालेन्ट छ, आफ्नै एउटा एक्स फ्याक्टर छ है, त्यसले गर्दा सबैलाई सबै
हजुर हजुर। यहाँ एकजना चटपटे बाली पनि हुनुहुन्छ, चिन्नुहुन्छ को हो उहाँ?
मैले चिन्छु।
को हो?
रचना बहिनी।
रचना बहिनी। ओके, रचनाजीले उहाँ नाक यसो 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 गरिराख्नु भएको छ र म यतापट्टि आउन चाहन्छु। रविजी, के छ साङ्गीतिक उडानमा उडेको उडै हुनुहुन्छ तपाईँ?
ठिकै छ।
ठिकै छ, राम्रो चलिरहेछ।
हजुर, राम्रो।
के छ तयारी, मेरो एल्बमहरूको तयारी के छ? एक वर्षपछि नै तपाईँ आउनुभयो होला यहाँ होइन?
एक वर्षपछि फेरि यो स्टेज हेर्दा राम्रो लाग्यो, सम्झियो ती पलहरू। हामीहरू त उता थियो होइन, उता साइडमा हामी पनि वेटिङमा बस्थ्यौँ होइन, त्यो सम्झना आइरहेको छ झलझली।
हजुर, मैले उहाँ सरसँग कुरा गर्न बिर्सेँ, मैले अनफर्चुनेटली यहाँको नाम अलिकति सम्झिनै सकिनँ होइन। अनफर्चुनेटली फेस याद भयो, नाम याद भइदिएन, किनभने भेटघाट कम पनि भएको थियो हाम्रो।
मेरो नाम प्रताप दास, उसको अमित बराल।
हो, अमित बराल सरी, तपाईँको त म चिन्छु होइन। सर, तपाईँको कस्तो चलिरहेछ साङ्गीतिक यात्रा?
अहिले यस्तै चलिरहेको छ अहिले चाहिँ होइन, जस भेटघाट भइरहेको छ, अब कामहरू पनि भइरहेको छ, गीतहरूको कार्यक्रम आफ्नै ओरिजिनल गीतहरू गरिरहेको छौँ। जस एज युजुअल सबै पहिला जस्तै, जस अलिकति स्ट्रगल चाहिँ अलिकति पहिलाभन्दा
घर परिवार, प्रेम जीवन सबै राम्रै चलिरहेछ?
ठिकठाक छ हजुर।
तपाईँको के चलिरहेछ प्रेम जीवन? तपाईँको एकजना गायिकासँग अफेयर छ भन्ने कुरा आइरहेको थियो,
ठिक सुन्नुभयो भन्दिनँ म।
कोसँग हो मलाई थाहा छ तर म भन्दिनँ।
I love you दाई। अनि अब ठिकै छ, राम्रो भइरहेछ। जस अब फेरि पनि हजुरहरूलाई यहाँ भेट्न पाइयो, एकदमै खुसी छु। अनि अब जस हामी म्युजिकल करियर हाम्रो चाहिँ एउटा बिल्डअप भइरहेछ, तर म्युजिकल करियरमा हामी एक्जिस्ट हुनुको रिजन नै नेपाल आइडल हो र हामी फेरि पनि नेपाल आइडलमा चाहिँ यसरी ब्याक भएर यो रियुनियन सोमा आउन पाइएको छ, सबैलाई भेट्न पाइएको छ। अनि विशेष त्यो दिनको चाहिँ यादहरू एकदमै याद आइरहेछ, त्यही नै हो दाई।
प्रेम गीतको गीत भर्खर रिलिज भएको छ, एक लाइन गुनगुनाइदिनु न जस्ट, किनभने सन्तोषजीले हेरिराख्नु भयो होला, फेरि मेरो फिल्मको बारेमा सोधेन भन्नुभयो होला होइन, भन्नु होला।
ओके। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु, बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकिजाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटिजाओस्, कालजै पिरती बनोस्, हर युग होस् प्रेमको फरक आइकनको। ठिक छ?
पक्कै पनि धेरै धेरै धन्यवाद। र तपाईँलाई म एकछिन डोर्याउन चाहन्छु ल, एकदम ह्यान्डसम पनि देख्न राख्नु भएको छ, भट्टराई बन्धु पनि हो होइन, म अलिकति यता लिएर जान चाहन्छु।
एकदमै।
हजुर, निशान भट्टराई हुनुहुन्छ मसँग। निशानजी, अस्ति एकजना गायक नाम जुध्यो होइन, तर तपाईँलाई श्रद्धाञ्जलीका शब्दहरू धेरैले नचिनेर दिनुभयो, के भन्न चाहनुहुन्छ यस विषयमा आधिकारिक रूपमा?
म एकदम मैले होइन यो खासमा उहाँलाई मैले नचिन्ने भन्ने होइन, निशान भट्टराई सरलाई मैले निकै अगाडि चिने हो। म पनि सक भएँ होइन, मलाई पनि थाहा थिएन त्यो न्युज आउँदाखेरिसम्म। र बिहान पख धेरैजनाले कल आएपछि म आफै झस्केँ होइन। अब मलाई खबर ठिक छ भनेर सोध्नुहुन्छ बिहान बिहानै होइन, म त ठिक छ, भर्खर बेडमै छु, उठेकै छैन भन्छु। अनि फेरि कसैले खुल्ला क्लियरली भन्नु भएन। मलाई दिउँसोभरि यति धेरै फोन आयो त्यो दिन। अनि भरे निशान भट्टराईको नाममा कसैलाई बा केही भइहाल्यो कि भनेर मैले न्युज हेर्दाखेरि उहाँ बित्नु भएछ भन्ने थाहा भयो होइन। एकदमै एकदमै धेरै सरी दुःख लाग्यो। अनि त्यही हो, म उहाँलाई मजाले चिन्छु। नेपाल आइडलको सुरु जब तपाईँहरूले याद पनि गर्न सक्नुहुन्छ होइन, त्यो जति बेला म अडिसन दिन आएको थिएँ त्यति बेला न्युज सरले निशान भट्टराई भन्ने अर्को गायक पनि हुनुहुन्छ नि थाहा छ भनेर सोध्नु भएको थियो क्या। मलाई उहाँलाई चिन्थेँ अनि थाहा छ भन्दाखेरि उहाँ हो भनेर मलाई मतलब फिल भयो होइन। त्यति बेला बित्नु भएछ भन्ने थाहा पाउँदा चाहिँ एकदमै धेरै दुःख लाग्यो।
ओके, म यता आउन चाहन्छु र प्रतिस्पर्धीहरू हुनुहुन्छ र कसले बाजी मार्छ यतापट्टि म देखाउन चाहन्छु क्यामेरामा। र निशानजी हुनुहुन्छ। निशानजी, जस्तो म तपाईँहरू समक्ष आएँ, नमस्ते है सबैजनालाई। मैले रचनालाई अलिकति चिन्छु, पूर्वतिरको भएर होइन, उतैको भएर। म तपाईँले निशानजीको लागि एउटा गीत गाउनुपर्ने हुन्छ, एक लाइन, मैले त्यही भएर लिएर आएको यहाँ।
म चाहिँ होइन दादाकै सुनेको थिएँ त्यो गीत चाहिँ, देशले रगत माग्यो भन्ने, त्यही गाउँछु। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ओ नेपाली की छोरी, रुँदिनन् मेरी आमा ओ नेपाली की छोरी, देशले रगत मागे।
Thank you. कस्तो छ त उहाँको भविष्य?
एकदम एकदमै नानीको फ्युचर नै चाहिँ एकदमै धेरै ब्राइट देख्छु म होइन। अब म जज होइन, तपाईँले सोधिहाल्नुभयो होइन, र म अलिकति केही मलाई पनि थोरै नलेज भएकोले नानीको म आवाज सुन्दै गरेको भएकोले नानीले अलिकति एजले नानी आफैलाई पनि फिल होला त्यो कुराहरू होइन।
हजुर,
अलिकति एज म्याच्योर हुँदै गएपछि आवाज पनि अझै म्याच्योर हुँदै जान्छ, अझै ठुलो हुँदै जान्छ, अलिक क्लियर हुँदै जान्छ। ऊ अहिले यस्तो गाउँछ, अब पछि अहिले नै मूल्याङ्कन गर्नुहोस् न पछि कस्तो होला भनेर होइन।
पक्कै पनि एक दिन तपाईँलाई फेरि पनि यसरी नेपाल आइडलको टप, नेपाल आइडलको सिजन 18मा जज भएको हामीले देख्न पाऊँ होइन, र त्यो मौका मिल्नेछ।
Thank you, hope so.
र यसै गरी मैले प्रतापजीलाई यहीँबाट बोलाउन चाहेँ, प्रतापजी घुमेर आइदिनुहोस् न। र मैले फेरि प्रतापजीलाई यहाँ बोलाएँ। र सज्जा चौलागाई हुनुहुन्छ, मोरङकी होइन, सज्जा चौलागाई हुनुहुन्छ। मैले प्रतापजीलाई तपाईँको अगाडि लिएर आएँ। नर्भस त हुनुहुन्न नि?
नर्भस, एकदमै नर्भस
उहाँ नर्भस, उहाँ नर्भस के हो नर्भस भने उहाँको डिक्सनेरीमा छैन।
होइन, एकदम नर्भस छु। होइन छ
पक्कै पनि यदि तपाईँहरूलाई उहाँको भोइस मनपर्छ भने भोट गर्नुहोला र सज्जाजीलाई जिताउनु होला, यता रचनाजीलाई जिताउनु होला। को मनपर्छ, मनपर्ने मान्छेलाई चाहिँ भोट गर्न नबिर्सिनु होला। र भोटिङ कोड रहेको छ तपाईँको 011।
मेरो 011।
तपाईँको कति छ?
मेरो 10 NI 10 अनि 37000मा सेन्ड गर्ने।
ओके, तपाईँले प्रतापजीको लागि एक लाइन ओपनिङ कुनै गीत गाइदिनु पर्ने हुन्छ, मिल्छ भने उहाँकै गीत?
यसको गीतै सुने छैन।
तपाईँहरूको अलरेडी चिन्जान हो कि क्या उहाँसँग?
अब मैले त अब यस्तो हुन्छ, हामीले स्क्रिनमा उहाँहरूलाई यति हेरेका छौँ, यति फलोअप गरिरहेको छौँ, त्यो भएर आफ्नो जस्तो फिल हुन्छ।
हजुर,
एउटा चाहिँ अब नेपाल आइडलको भन्दा पनि त्यहाँ अब म्युजिक एउटा फ्रेटर्निटीको भित्रको चाहिँ फ्यामिली हो जस्तो फिल हुन्छ।
ओके, सम्झिनु भयो?
सम्झेँ, तर अलिकति मात्रै गाउँछु, एकदमै थोरै गाउँछु, एकदमै थोरै।
टाइम पुग्यो सम्झिनलाई। थोरै, धेरै मैले भने होइन। हो, हजुर,
दादाको सुनेको छु है।
कुन गीत?
फुल होइन काँडा काँडै बाटो हिँडौँला। दादा गाउनु।
सब होइन डाँडा डाँडै पनि चढौँला। हस्, thank you, thank you, thank you.
thank you very much, thank you very much. र यसै गरी उतापट्टि हुन्छ, हस्, thank you so much तपाईँलाई पनि।
म निक्ल्यो दाइ। हस्, thank you, thank you so much.
मुस्कान राणाबाट हुनुहुन्छ है, तपाईँ मुस्कान राणाबाट बधाई छ, जित्नु होला।
Thank you.
तपाईँको भोटिङ कोड 07।
07। हजुर।
तपाईँलाई को गायक एकदम धेरै मनपर्छ यहाँमध्येको भन्नुहोस् त?
ला
स्पेसल्ली यो त अब तपाईँले त भन्न पाउनुहुन्छ नि त।
स्पेसल्ली भन्दा पनि सबै सबै राम्रो लाग्छ, एक साइक आफ्नो आफ्नो जनरमा सबैजना पर्फेक्ट हुनुहुन्छ।
तपाईँको अगाडि म को लिएर आउँ भन्नु नि त लु?
ला जो ल्याउँदा पनि हुन्छ।
रवि ओड ल्याउँ कि बुद्ध लामा ल्याउँ कि अस्मिताजी ल्याउँ कि को ल्याउँ?
हुन्छ, अब आज मेरो पार्टनरै रवि ओड हुनुहुन्छ, उहाँलाई नै ल्याउँदा हुन्छ।
हजुर, रविजीलाई मैले यहाँ ल्याउन मिलेन यो, किनभने भिडियो तपाईँहरूको अर्को हिसाबले स्क्रिप्ट गइरहेछ।
ए हजुर हजुर,
अरू भन्नु होला।
जसलाई ल्याउँदा पनि हुन्छ, खै म को भन्नु।
सुमित पाठकलाई बोलाउँछु है, तपाईँले सुमितजीको गीत गाउनुपर्ने हुन्छ।
ए हुन्छ स्योर। ए हुन्छ।
ओके सुमितजी, मैले तपाईँलाई यहाँनिर बोलाउन चाहेँ फेरि पनि। र सुमित पाठक जसको शास्त्रीय सङ्गीत अत्यन्त राम्रो छ भनेर प्रतिक्रियाहरू आउँछ, तपाईँहरूको चिन्जान थियो?
चिनजान थियो हजुर।
थिएन भने अब हुन्छ। र तपाईँले उहाँको लागि एउटा कुनै छोटो गीत, उहाँकै गीत गाउनुपर्ने हुन्छ।
ए ओके।
ओके,
अझै पनि यस्तै नै यस्तै नै सोच्दैछु बेकारमा, कुरा बदलिसकेको छ रे नि आजकल समाचारमा, तिमी मलाई दाहिने हातमा हुन।
Alright.
Thank you so much.
हजुर, उहाँलाई
यो चाहिँ किन यो भयो 81?
यो 81 मैले तपाईँहरूसँग परिचय मात्र गराउन खोजेको, अघि कुराकानी गरिसकेँ, यसलाई वार्मअप गरिदिन खोजेको। र आज हामी नेपाल आइडलको सेट भिजिटमा छौँ। सिजन 3 आइपुग्दाखेरि न्युज फिल्मले यो अवसर प्राप्त गरेको छ। न्युज फिल्मी हेर्नुहोला। यो बाहेक अन्य ठुल्ठुला सोहरू पनि आउँदैछन्। रवि लामिछानेजीको the leader भन्ने सोको पनि हामी एक्सक्लुसिभ रूपमा सेट भिजिट गरेर तपाईँहरूलाई देखाउनेछौँ। यो एपिसोड पछाडि केही टाइम तपाईँहरूले कुर्नुपर्ने छ भने तपाईँलाई thank you so much.
Thank you, thank you so much.
Thank you. र यसै गरी हाम्रो अर्को प्रतियोगी हुनुहुन्छ सर, स्वागत छ। तपाईँको भोटिङ कोड?
मेरो 03।
03। पक्कै पनि यदि उहाँ मनपर्छ भने मैले नाम बिर्सिन्छु क्या, किनभने यो हाम्रो ऊ छैन, मैले लेखेर त लिएर आएको थिएँ। तपाईँको नाम किरण कुमार भुजेल। ओके, जुङ्गा भएको किरण कुमार भुजेल भनेर चाहिँ उहाँलाई भन्नु। तपाईँलाई को यहाँ मनपर्छ सिङ्गरहरू आज आउनु भएको छ हेर्नु त? 1 2 दुइटै सिजन हजुर, स्पेसल्ली को मनपर्छ यहाँ?
सबै मनपर्छ मलाई।
म तपाईँको छेउमा लिएर आउँछु कि।
खासमा आज मसँग चाहिँ अब मेरो साथ, मलाई साथ दिन आउँदै हुनुहुन्छ होइन, मेरो अब पर्फर्मेन्स पनि सँगैको छौँ, हाम्रो अस्मिता अधिकारी।
हजुर, उहाँलाई बोलाउनु पाइएन, यो स्क्रिप्टभन्दा बाहिर छ, स्क्रिप्टमा छ त्यो, दर्शकहरूले हेर्नुहुनेछ। अर्को कोही
त्योभन्दा बाहिरको, त्योभन्दा बाहिर
को बोलाउँदा ठिक होला?
सबै जसलाई
यहाँ बोलाउनु पर्यो। तपाईँले बोलाउन पाउनुहुन्न प्रताप दासलाई, बोलाउन पाउनुहुन्न सुमितजीलाई।
ए, अरूलाई बोलाउन पाइन्छ मैले?
त्यस पछाडि कसलाई बोलाउनुहुन्छ तपाईँ?
हाम्रो निशान।
निशानजी आइसक्नुभयो।
आइसक्नुभयो। हाम्रो बुद्ध।
बुद्धजीलाई मैले बोलाउन चाहेँ यहाँनिर।
बुद्धलाई मैले कल गरेँ।
तपाईँलाई फोन आएको छ, यहाँ घरबाट फोन आएको छ, आउनु होला प्लिज। कतिको फ्यान हुनुहुन्छ तपाईँ उहाँको?
फ्यान भन्दा नि मनपर्छ मलाई, उसको गायकी मनपर्छ, उसको मान्छे मनपर्छ खासमा होइन।
एज कस्तो के फरक छ? तपाईँ जुनियर हो कि उहाँ जुनियर हो?
यसमा धेरै जुनियर होला सायद है।
तपाईँले अब उहाँको लागि एउटा गीत गाउनु पर्ने हुन्छ, उहाँकै गीत।
हजुर। त्यो त भइहाल्छ नि।
एक लाइन ओपनिङ लाइनमा, लामो होइन।
के अरे हाम्रो सानी नरिसाउन मलाई फकाउन आउँदैन।
बिचमा ऱ्याप पनि हानिदिउँ कि क्या?
त्यसलाई अलिकति थपिदिनु न तपाईँ। सानी नरिसाउन।
सानी नरिसाउन मलाई फकाउन आउँदैन।
Okay, all the best. Voting code 03 रहेको छ। यदि तपाईँहरूलाई उहाँ मनपर्छ भने भोट गर्नु होला, जिताउनु होला होइन। कसलाई जिताउनुहुन्छ?
पहिला 03 नै थियो।
ए हो, ल।
वाह, यो गुड लक ल है, च्यालेन्ज भयो यो चाहिँ थ्रेड नै भयो होइन।
ल
गुड लक है, यो 3 3 टच हुनसक्छ र न्युमेरिकली पनि 3लाई एकदम पावर मान्छ। र अर्को सर हुनुहुन्छ केभिन क्लान हुनुहुन्छ। र तपाईँलाई को मनपर्छ अब यहाँ माथि आइसक्नुभएका गायकमा बाहेक?
आज मलाई साथ दिने भने अमितजी।
अमित बराल। अमितजी, मैले माथि बोलाउन चाहेँ तपाईँलाई। र यता प्रेसर our देख्न सक्नुहुन्छ आशिफ शाहको, आज के कमेडी भनेर कसलाई हँसाउँ कसलाई बजारौँ भनेर सोचिराख्नु भएको छ। र डामाडोलमा प्रयोग हुने जति पनि डायलगहरू थिए सबै डायलग उहाँले यहाँ सिधाइसक्नुभयो, त्यही भएर फिल्मै बनेन, डामाडोल भइसक्यो।
तर यस्तो हो नि त फेरि मेरो कमेडी भनेको अविरल बग्दछ इन्द्रावती जस्तै हो नि त मेरो भाइ। धन्यवाद, जानुहोस्।
अब तपाईँले उहाँको लागि गीत गाउनुपर्ने हुन्छ, विशेष गरी उहाँकै गीत गाउनुपर्ने हुन्छ, यो च्यालेन्ज छ।
जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहँला। फुल होस् या काँडामा, सम्म होस् या डाँडामा, तिमीसँगै हिँडिरहँला। यस्तै हो।
Thank you very much, thank you so much. म फेरि माथि बोलाएँ मैले। All the best. Voting code 02।
02।
यदि तपाईँहरूले उहाँलाई जिताउन चाहनुहुन्छ भने भोटिङ कोड 02 टाइप गरेर तपाईँले पठाउनु पर्ने हुन्छ। के छ पुरा भनिदिनुहोस् त एकचोटि।
37000मा NI type गरी NI02 type गरी सेन्ड गरिदिनु होला।
हस्, thank you very much. र अब हाम्रो अन्तिम भनौँ होइन, अब म यहाँ आउँदाखेरि चाहिँ कतिको ढुकढुक भइरहेछ सर?
छैन सर, पटक्कै छैन, किनभने यता हाम्रो निशान सर हुनुहुन्छ, उहाँ भएपछि
जो डराउँछ ऊ त सिद्धिन्छ डराउनु पनि भएन।
होइन, डराउनु पनि भएन,
एउटा मैदान हो, युद्ध मैदानमा उत्रिसकेपछि यहाँ कोही सोच्नु हुँदैन, आफ्नो पर्फर्मेन्सलाई मात्र सोच्नुपर्ने हुन्छ। भाग्य बलियो छ र दर्शकको साथ बलियो छ भने पक्कै पनि उहाँले नेपाल आइडल सिजन 3 को त्यो उपाधि जित्न सक्नुहुन्छ। तपाईँलाई मनपर्ने को हुनुहुन्छ यहाँ?
हाम्रो विक्रम बराल सर, हाम्रो निशान्त।
निशान्तजी आइसक्नु भएको छ माथि।
आइसक्नु भएको छ।
अस्मिताजी के हुनुहुन्छ? ओके, म विक्रमजीलाई नै बोलाउँछु है त। विक्रमजीको लैलै लैलै गाउनुपर्ने हुन्छ है त।
निशान्त सरले
निशानजी आइसक्नु भएको छ, तपाईँले पाउनुहुन्न उहाँ।
प्याटर्न चाहिँ मिल्दैन कि सर, प्याटर्न हुन्छ नि एउटा आफ्नो प्याटर्न, त्यो चाहिँ मिल्दैन क्या।
हजुर हजुर, तपाईँले यो पाउनु, यही त च्यालेन्ज गर्न खोजे हो त मैले।
बोलाउनुहोस् न त च्यालेन्ज ल
निशान विक्रमजीलाई बोलाऊँ। ओके विक्रमजी, मैले यहाँलाई माथि बोलाउन चाहेँ र विक्रम बराल उहाँको प्याटर्न त मिल्दैन भन्नुभयो, किनभने अन्य गायकहरू माथि आइसक्नु भएको छ। र यो हो नि त रेस्पेक्ट, यो हो नि त, यो हो नि त रेस्पेक्ट, यो हो नि त, यो हो नि त रेस्पेक्ट। यही रेस्पेक्टले माथि पुर्याउने हो। फलेको हाँगो ननुहिएको कहाँ छ र, होइन?
ठुलो भयो
र पक्कै पनि उहाँले रेस्पेक्ट गरेर कुर्सी छोडिदिनु भयो, तर उहाँले मान्नु भएन, किनभने यो कुर्सी अहिले उहाँकै हो। र कुर्सीले मान्छे नबिगारोस्, मन नबिगारोस् नेताहरूको जस्तो।
उहाँको हक छ यो कुर्सीमा।
हजुर, ल अब तपाईँले उहाँलाई सम्बोधनसहित केही गाइदिनु पर्ने हुन्छ,
सरको लागि। खास त सरको त प्याटर्नै छ है, हाम्रो प्याटर्नै चेन्ज है हाम्रो।
अलिकति नजिक आइदिनुहोस् न। प्याटर्न चेन्ज भने केही छैन, यो कुनै जज राउन्ड होइन, होइन? यहाँ कसैले केही भन्नेवाला पनि छैन। हाम्रो दर्शकहरूको लागि जस्ट यो इन्फर्मेसन हामी दिन आइपुगेको छौँ, किनभने हामी अहिले नेपाल आइडलको सेट भ्रमणमा छौँ।
जिन्दगीको लामो यात्रा सँगै गर्छु भन्नेले, तिमीसँगै हाँसी खुसी सँगै मर्छु भन्नेले, हाँस्दै बिदा मागिहाल्यो जाऊ भन्नै कर लाग्यो, ऐना हेरे आफैसँग प्रश्न सोध्न डर लाग्यो।
ओहो,
हाम्रो सरको लागि।
Thank you very much. Rush hour छ र बुझ्नु पक्कै पनि।
oh my गड, मेरो गुजबम भयो यहाँ।
र अब हामी यहाँ सुटिङ सुरु हुँदैछ र सुटिङ कसरी सुरु हुन्छ हामीलाई त्यो अधिकार चाहिँ दिएको छैन, तर पनि केही क्लिप्सहरू हामी देखाउनेछौँ। एकजना छुट्नु भएको जस्तो लाग्यो मलाई। र यसै गरी हामी यो एपिसोडबाट अन्तिम अन्तिममा आइपुगेको छौँ र मैले यसै गरी एकजना व्यक्तिसँग कुरा गर्न छुट्याएको छु।
दर्शक अब खाने काम बन्द गरौँ है, पुग्यो।
त्यस कारणले न्यू बज्राचार्य सर हुनुहुन्छ, सानो बाइट म उहाँको लिनेछु। नमस्ते सर, नमस्ते सर, नमस्ते सर, नमस्ते।
ए नमस्ते भाइलाई मैले कहाँ देखेको
ल हेर सुरु हो।
कतै देख्नु होला,
के साँच्चै होइन?
ल कालीजी बसौँ, न्यु दाई बसौँ।
हामी एकदम रस आवरमा छौँ
Okay, all camera stand by. 1 2 3। खै हाँस्नु भएन दर्शक, हाँस्नु भएन, हाँस्नुहोस् न। 1 2 3। हेत्तेरी अति नाटक गरे जस्तो भयो नि। ओके ल हामी टेक लिन्छौँ है त।
र यो स्टुडियोमा बारम्बार घन्टी बज्छ अनि घन्टी बज्दाखेरि कति बेला अलर्ट हुनुपर्छ भने कति बेला फ्री हुन पाइन्छ। अघि मैले नेसन पुन मगर र मेघा श्रेष्ठसँग कुरा गर्न पाएको थिइनँ, सम्भवतः विजेतै भन्न म रुचाउँछु। अब तपाईँहरूको भोटले उहाँलाई विजेता बनाउँछ कि बनाउँदैन। गोल्डन माइक होल्डर त अलरेडी हुनुहुन्छ, पक्कै पनि फाइनली माइकै लानु होला र तपाईँले पनि लानु होला, फाइट पर्ला है।
फाइट त पर्दैन।
स्वागत छ, स्वागत छ।
Thank you.
अलिकति क्लोजली बसिदिनु न। के छ भोटको, के छ, कतिको प्रयास गर्नुभएको छ? गीत गाउन बढी जोड गर्नुभएको छ कि भोटको लागि बढी जोड गर्नुभएको छ?
अब यो टाइममा त आफ्नो गीतमै नै फोकस गरिरहेको छु, भोटमा भन्दा पनि धेरै बेसी चाहिँ गीतमै छ भनौँ। अब यहाँसम्म आएपछि अब एउटा भोटिङले अब कतिसम्म गर्छ है, जस राम्रै हुन्छ भन्ने।
तपाईँको भोटिङ कोड भनिदिनु होला।
मेरो voting code NI05, send it to 3710, के अरे, I'm so sorry, 37000।
37000।
Okay, तपाईँको?
मेरो नमस्ते, म नेसन पुन मगर है, पोखरा। अनि मेरो घर चाहिँ पोखरा र मेरो जन्मस्थान चाहिँ म्याग्दी रहेको छ।
हजुर,
र हजुरहरूले धेरै मलाई भोट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, यसको लागि म हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मलाई आगामी एपिसोडहरूमा पनि हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला। र मेरो भोटिङ कोड रहेको छ 08 NI08 अनि send it to 37000।
37।
तपाईँहरूको फ्रेन्डसिप एकदम राम्रो देखिरहेको छु होइन। दुवैजनालाई मनपर्ने एउटै गीत छानेर फर्स्टको ओपनिङ लाइन गाइदिनु पर्ने हुन्छ।
कुन गर्ने हो?
ओ मैचा, ऊ त मेरो दाइचा हो नि त, मेरो डुओको होइन।
हजुर हजुर,
सो मेरी आमा घैँटो बोकी पँधेरोमा गए, मेरा बाहल बोकेर खेत जोत्न गए,
आँखी झ्यालमा बसी तिमी आँखा लाउनु है, आँखा मिले मन साटेर माया लाउनु है, मैचा छङ्गु मेखा गुल्ली बाला,
हुँदैछ छिगु तस्कै बाला,
ओहो मैचा छङ्गु मेखा गुल्ली बाला।
हुँदैछ छिगु तस्कै बाला।
Thank you very much, all the best भन्न चाहन्छु। पक्कै पनि जितेर जानु होला। यदि तपाईँहरू साँच्चीकै उहाँको फ्यान हुनुहुन्छ भने भोट गर्न नबिर्सिनु होला, किनभने तपाईँको एक भोटको पनि महत्त्व कति छ।
Thank you sir, thank you,
बारम्बार इलेक्सनहरू आउँछन्, हामीले गलत नेता चुनेर पठाउँछौँ, तर यहाँ गरेको भोट खेर जानेवाला छैन। देशले एउटा साँच्चै नै गर्व गर्न लायक गायक गायिका भेट्नेछ होइन।
thank you,
तर प्रतिस्पर्धा अब दर्शकको हातमा, भगवान् दर्शकको हातमा। अल the best, शुभकामना छ तपाईँहरूलाई। Thank you, thank you.
thank you दाइ, thank you so much, thank you.
हस्, तपाईँहरूले यो एपिसोडमा देख्नुभयो सेट भिजिट थियो, अलिकति रस थियो, त्यस कारणले भने जस्तो गरी अझै हामीले खिच्न त पाएनौँ, दृश्य त देखाउन पाएनौँ, तर पनि समग्रमा तपाईँले कुरा त बुझिसक्नुभयो। यसका एपिसोडहरू हेरिराख्नु भएको छ भने सबै कुराहरू तपाईँलाई थाहा नै छ त छँदैछ। यद्यपि आज एउटा रमाइलो भेटघाट भयो। सिजन 1 र सिजन 2 का लगभग टप 3 कन्टेस्टेन्टहरू, टप 5 कन्टेस्टेन्टभित्र पर्नुभएका व्यक्तिहरू, गायक गायिकाहरू आउनुभएको थियो र को को हुनुहुन्थ्यो देखिहाल्नुभयो, कुराकानी पनि भयो। र यो सिजन 3बाट चाहिँ कसले जित्नुहुनेछ, तपाईँहरूले आफूलाई मन परेको सिङ्गरलाई चाहिँ भोट गरेर जिताउनु हुन अनुरोध गर्दछु। यो बिल्डिङ देखिहाल्नुभयो, नेपालमा पनि अब यो ठुल्ठुलो खालका चाहिँ सेट बनाएर, आफ्नै सेट बनाएर चाहिँ सोहरू हुन थालेका छन् र अन्य च्यानलहरूलाई प्रब्लम हुन थालेको छ, जुन च्यानलहरूले आफूले अपग्रेड गरेनन्। तर एपी वानले एउटा इतिहास रचिदियो नेपाली यो टेलिभिजनको इतिहासमा, यो दौरानमा इतिहास रचेको कारणले चाहिँ आज एपी वानले लगातार यो इन्टरनेसनल फ्रेन्चाइज सो नेपाल आइडल गरिरहेको छ र गरि नै रहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। हामीले मिस गऱ्यौँ आज न्यू बज्राचार्यलाई, अत्याधिक व्यस्त हुनुहुन्थ्यो, तर हामीले उहाँसँग कुराकानी गर्न भने सकेनौँ। अर्को एपिसोडमा कुनै दिन फेरि भेट भयो भने उहाँसँग कुराकानी हुने नै छ। हेर्दै रहनुहोला न्युज फिल्मी।